हाम्रो गुलरिया नगरपालिका वार्ड नम्बर 5 बालापुरमा आँगनमा खेल्दै गरेको 7 वर्षीय बालिकालाई बाघले मृत्यु गरेको छ। यस्तो कलिलो उमेरमा बालक बालिकाको मृत्यु भएको छ र बुवा खुसीराम थारूको छोरी साइरा चौधरीको मृत्युले मन मर्माहित भएको छ। त्यहाँको जनताहरू आक्रोशित भएका छन्। अहिले मलाई बिहानै भौतिक पूर्वाधार मन्त्रालयको मिटिङ गर्दै गर्दाखेरि उतैबाट फोन आइरहेको थियो, हामी तयार छौँ, बाघ यही नर्सरीमा छ, यही सामुदायिक वनमा छ, हामी बाघ मार्न तयार छौँ, अनुमति दिनुहोस् मान्यजी। मैले दिन सकिनँ। सरकारले पनि महिनौदेखि त्यहाँ एउटा जाल बिछाएको छ, तर त्यहाँ बाघ आउँदैन। बाघ त्यति चलाक छ, त्यहाँ त्यो बाख्रा खानको आउँदैन। बाख्रा खाने त्यो बाघ होइन, त्यो मान्छे खाने बाघ भइसकेको छ। हामीले त्यसलाई बेहोस गरेर हामीले निश्चित ठाउँमा स्थानान्तरण गर्ने, रोक्ने हो कि जनतालाई अनुमति दिने हो? यदि गर्न सकिँदैन भने जनतालाई अनुमति दिने हो। यो नीति तथा सिद्धान्त तथा प्राथमिकतामा मानव र वन्यजन्तु बीचको दण्डलाई कन्ट्रोल गर्ने, रोक्ने कुनै प्राथमिकता देखिएको छैन।